नेपालले लगातार चारवटा म्याच हार्यो ओडिआईमा, जुन कि एकदमै खराब र दुखद निर्णय रहेको छन्। नेपालले यतिको म्याच हार्नु परेन, चारवटा म्याच हार्यो, दुईटा युएससँग र दुईटा युएईसँग। दुईटै सानै टिम थिए, कुनै पनि वर्ल्ड कप खेलेको टिम थिएनन्, तर दुईटैवटा टिमसँग नेपालले लगातार हारको सामना गर्यो। नेपालले चारवटा म्याच खेल्यो, जुन कि चारैवटा म्याच हार्यो। नेपालको खेलाडीहरूले 11को, 22को र 28को र 70को 88को स्ट्राइक रेटले खेल्छन् भने म्याच कसरी जित्न सकिन्छन्, जबकि कुनै पनि खेलाडीहरूले 100 भन्दा माथिको स्ट्राइक रेट मेन्टेन गर्न सक्दैनन्। अरू देशको ओपनरहरूले गएर 100 मार्छन्, डबल 100 मार्छन्। ओडिआई खेलमा रोहित शर्माले 264 रन हान्नुभयो, तर हाम्रो खेलाडीहरूले 64 रन पनि मार्न सकिरहेको छैनन्। 200को त कुरा बेग्लै हो। निरन्तर हारको सामना गर्दा गर्दा पनि हाम्रो टिमले एकदमै खराब प्रदर्शन गर्यो। भारत जस्तो ठुलो क्रिकेट खेलाडीहरू रहेको छन्, थुप्रै खेलाडीहरू रहेको छन्, तर एउटा दुईटा म्याच बिग्रियो भने उनीहरूले अर्को खेलाडीहरूले मौका दिन्छन्। तर हाम्रो खेलाडीहरूले लगातार चारवटा म्याच नै खराब प्रदर्शन गरे पनि उनीहरूलाई फेरि खेल्ने मौका पाइन्छन्। 100को भन्दा बढीको स्ट्राइक रेट हाम्रो खेलाडीहरूले म्यानेजै गर्न सकिरहेको छैनन्, उनीहरूले हेर्नै सकिरहेको छैनन् त डबल हन्ड्रेड के मार्नु, एउटा हन्ड्रेड मार्न सकिरहेको छैनन्। अर्को विपक्षी टिमहरूले एउटा एउटा खेलाडी हन्ड्रेड हन्ड्रेड मारिरहेको छ, दुइटै खेलाडीले गेम जिताइदिइरहन्छ, दुईवटा हन्ड्रेड मारिदिन्छन्। तर हाम्रो देशको खेलाडीहरूले 100को स्ट्राइक रेट के हो थाहै छैन। कुनै पनि खेलमा सबैभन्दा खराब प्रदर्शन रहेको हुन्छन् र आठैवटा दसैँवटा अलराउन्डर लिएर जान्छन् नेपाल र सबै गेम हारेर आइहाल्छन्। यतिको दुःखद खबर आएको छन्। आज नेपालले एकदमै एउटा कुशल मल्ललाई चेन्ज गर्यो, एकदमै राम्रो बेनिफिट पायो नेपालले। 45 रन हान्नुभयो, त्यो पनि एकदमै राम्रो हो। यो श्रृङ्खलामा नै 3वटा छक्का मारेको उनी यस्तै एउटै व्यक्ति हुन्, अरू कसैले पनि मार्न सकेनन्। अब उनीलाई नखेलाउँदा यति त रन पनि हुन नसकिदिन्थ्यो। हाम्रो टिम त 150 रनमा अल आउट हुने हाल्थ्यो, तर के गर्ने, उनी विश्वकपमा गएर राम्रो पर्फर्मेन्स गरेको खेलाडीहरूलाई मञ्चमा बसाएर विश्वकप नखेलेको खेलाडीहरूलाई खेलाउँदा कस्तो त निर्णय हो, एकदमै खराब र दुःखद निर्णय निक्लेर आएको छन्। के गर्ने, यसको बावजुद नेपालले हारको सामना गर्नु परिरहेको छन्। यो कुरा त कसैले भन्न सक्दैनन्, तर हामीले भन्छौँ भने हामीलाई पनि अरूले कमेन्ट गर्छन् कि यस्तो नभन्नु पर्ने हो। तर के गर्ने, हाम्रो राष्ट्र हाम्रो लगातार चार चारवटा म्याच हार्छन् भने हामी कसरी ओडिआईमा विश्वकपमा क्वालिफाई गर्न सक्छौँ? यो खेलाडीसँग हामी लिएर विश्वकपमा के आशा गर्न सक्छौँ, जबकि हामीले लगातार हारैको सामना गर्नु परिरहेको छन् भने अब यस्तो त दुःखद निर्णय हो। आफ्नो देश भनेको जसरी गरे पनि राम्रै भन्नुपर्छन्, तर के गर्ने, यतिको खराब प्रदर्शन त दिनु परेन। कुनै पनि म्याचमा राम्ररी साफा म्यानेजै गर्न सकिरहेका छैनन्। के गेम इन्ट्रेस्टिङ र साफा र टक्करको म्याचै भइरहेको छैनन्। लास्ट लास्टमा गएर दुई चारवटा विकेट लिइलिन्छ, 10 रन 15 रन जित्नको कम हुन्छन् भने गएर एउटा दुईवटा विकेट लिइलिन्छन्, त त्यो विकेटको कुनै पनि मौलियत हुँदैन। जबकि एउटा खेलाडीले 96 रन र 100 रन मारेर जब आउट हुन्छन् त त्यसले त आफ्नो देशलाई अग्रता हासिल गराइदिएको हुन्छन्। हाम्रो खेलाडीहरूले के गरिरहेको थियो, बलिङमा पनि एकदमै खराब प्रदर्शन आइरहेको छन्। कस्तो कस्तो अब खेलाडीहरूलाई खेलाउनु भइरहेको छन् हाम्रो कोच कि हामीले बुझ्न गाह्रो भइरहेको छन्। पुरा श्रृङ्खला पुरा सिरिज हारिहाल्नु, जतिवटा म्याच खेल्नु ततिवटा नै हारिहाल्नु, यस्तो त परिस्थिति ल्याइसकेका छन् हाम्रो नेपाली खेलाडीहरूले। अब हामीलाई पनि धेरै दुःख लागिरहेको छन् यो भन्दा भन्दै कि हामी एउटा हार्यो, दुईटा हार्यो, तिनवटा हार्यो, यहाँ त सबै म्याचै नै हार्नु भइरहेको छन् हाम्रो नेपाली खेलाडीहरूले। वीरता र जित कसैले सिक्छन् भने त्यो नेपालीबाट सिक्छन्। नेपाली वीरता र साहस र विजयको लागि सबैभन्दा पहिलो व्यक्तिहरू हुनेछन्, जुन कि विजय नै प्राप्त गर्ने उनीहरूको लक्ष्य हो। तर हाम्रो खेलाडीहरूले के खेलिरहेको छन् भने हामी बुझ्न पनि गाह्रो भइरहेको छन्। यति खराब प्रदर्शन दिइरहेको छन्, खराबभन्दा खराब प्रदर्शन गरिरहेको छन् नेपाली खेलाडीहरूलाई कि हामीलाई भन्दा पनि अलि दिक्क लागिरहेको छन् कि एउटा म्याच नेपाल हार्यो, अर्को म्याचमा कमब्याक गर्छन्, फेरि अर्को म्याच हार्यो, अर्कोमा कमब्याक गर्छन्। यो के कमब्याक गर्छन् कि पुरै सिरिज जतिवटा म्याच खेल्छन् सबै हारिरहेछन्। अब त उनीहरूलाई के भन्ने, हामी धेरै दुखित छौँ यो कुरा भन्दा भन्दै कि हामीले सबै म्याच हार्यो, सबै म्याच गुमायो। यतिको त हामीलाई धेरै दुःख लाग्यो। हाम्रो देश सायद अब विश्वकपको क्वालिफाईमा पुग्न सक्दैनन् जस्तो छन्। हेरौँ आगामी दिनमा कस्तो नेपाली खेलाडीहरूले खेल्छन् भन्ने सोच रहेको छन्। राम्रो राम्रो खेलाडीहरूलाई खेलाउनु पर्छन् के एकदमै जुन टी20को ब्याट्सम्यानलाई ल्याएर ओडिआई खेलाउँदा केही फरक पर्दैन। जब खेलाडीहरू यति खराब प्रदर्शन गरिरहेको छन् भने हटाउनु पर्छन्। 20-10 वटा अलराउन्डर लिएर केही फाइदा छैन। जब।